प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। म पास्टर अङ्कधुज मोते र विशेष म मेरो परिचय तपाईहरुलाई भन्न जाँदैछु। मेरो घर उदयपुर जिल्ला बबला गाविस वडा नम्बर 7 पर्दछ। हाल चाहिँ म अहिले काठमाडौँ जोरपाटीमा अवस्थित छु र मेरो अध्ययन एसएलसी हो। श्रीमती, दुई छोरा र एउटा छोरीको साथमा म अहिले काठमाडौँमा बसेको छु। मण्डलीमा फुल टाइम सेवकाईमा छु। तपाईहरुको बीचमा परिवर्तन सम्भव छ भन्ने विषयमा मेरो जीवनको कुराहरू बोल्न गइराखेको छु। मेरो बाल्यकाल उदयपुर जिल्लामा नै बित्यो। म सानै उमेरदेखि गाउँघरमा उकालो ओह्रालो गर्ने, हलो कोदालो गरेर म चाहिँ हुर्केको व्यक्ति हो। म गाउँमा कक्षा 8 सम्म पढेँ र म सानो उमेर छँदाखेरि नै काठमाडौँतिर पैसा कमाउने सिलसिलामा म काठमाडौँ आएँ। तर काठमाडौँ आउनुको कारणहरू र बाध्यताहरू केही थिए। म सानो छँदाखेरि नै मेरो बुवा बित्नुभयो अनि मम्मी, मेरो घरमा मेरो दाजु बहिनीहरू हुनुहुन्थ्यो। अनि गाउँघरमा चाहिँ एकदमै रुपियाँ पैसाहरू गाह्रो अप्ठ्यारो थुप्रै कुराहरू हुन्थ्यो। काठमाडौँ सहरमा चाहिँ पैसा कमाउन सकिन्छ, सजिलो हुन्छ भन्ने उद्देश्यमा म काठमाडौँ आएँ। पढ्दा पढ्दै म काठमाडौँ आएँ। तर काठमाडौँमा आइसकेपछि थुप्रै दुःखहरू, सङ्घर्षहरू, कष्टहरू गरियो र काठमाडौँमा एकचोटि पनि घर नगइकन, एकचोटि पनि घर नफर्किकन 8 वर्ष काठमाडौँ म कुनै पनि फ्याक्ट्रीहरूमा ज्यामीकुली काम गरेर म बसेँ। त्यो समयमा म कक्षा 8 सम्म पढेको थिएँ। मेरो पढाइ पनि ग्याप भयो, म पढ्न पनि पाइनँ। मेरो परिवारबाट नि म टाढा भएँ। जुन समयमा मोबाइल फोनहरू थिएन त्यतिखेर चिठी पत्रको चलन थियो। चिठी पत्र धेरै लामो समय लाग्थ्यो चिठी पत्र आउन जान हेर्नको लागि। अनि म काठमाडौँमा धेरै लामो समय बसेर म गाउँ गएँ। गाउँमा गइसकेपछि म काठमाडौँमा बस्दाखेरि म खेलकुदमा लागेको थिएँ, कराटे सिकेको थिएँ। अनि आफूले सिकेको सिप लिएर म गाउँ फर्केँ। तर रुपियाँ पैसा कुनै धन सम्पत्ति लिएर म फर्किनँ। तर कराटे सिकेको कारणले गर्दाखेरि म खेलकुद एउटा खेलाडी भएर गाउँमा म फर्केँ। गाउँमा फर्किसकेपछि गाउँमा मैले सिकेको खेललाई, मैले जानेको सिपलाई त्यो गाउँघरमा मैले अरूलाई सिकाउनको निम्ति धेरै ठुलो कष्टहरू गर्नु पर्यो। धेरै मानिसहरूसँग मैले चाहिँ स्वीकृतहरू लिन पर्थ्यो। तर लिएर मैले गाउँघरमा खेलकुद सुरु गरेँ र मेरो आफ्नो पढाइ पनि सुरु गरेँ। र म कक्षा 8 सम्म पढेको मान्छे म फेरि पनि आफ्नो पढाइलाई गरेँ धेरै ग्याप पछाडि। सँगै मैले गाउँमा चाहिँ कराटे सिकाउँथेँ। कराटे सिकाउन थालेँ त्यहाँको हाई स्कुलहरूमा, सँगै आफ्नो प्राइभेटहरू आफ्नो प्राइभेट ठाउँहरू, स्थानहरू, क्लबहरू बनाएर मैले कराटे सिकाउन थालेँ। तर म दुःख लाग्दो कुरा भनौँ या त अब यो खुसीको कुरा पनि हो, यतिखेर चाहिँ त्यो समय चाहिँ दुःख लाग्दो कुरा थियो। म चाहिँ एउटा दलित घरानाबाट जन्मेको कारणले, म चाहिँ परियार दमाई भएको कारणले गर्दाखेरि सबै जातित्वहरूबाट, सबै जातिहरूबाट तल्लो वर्गमा गाउँमा बस्न पर्थ्यो। मैले कराटे त त्यहाँका सबै जातिहरूलाई सिकाएँ, त्यहाँका मानिसहरूलाई सिकाएँ, तर कराटे सिकाउँदाखेरि हात चलाउनु पर्थ्यो, खुट्टाहरू चलाउनु पर्थ्यो। अनि मेरो यो खुट्टा चाहिँ त्यहाँको अलिकति ठुलो जाति भएका मानिसहरूको टाउकोमा जाँदाखेरि, उनीहरूको चाहिँ शरीरमा जाँदाखेरि चाहिँ त्यो चाहिँ असहनीय त्यहाँका समुदायहरूलाई, त्यहाँका मानिसहरूलाई लाग्यो। अनि त्यहाँका सबै नेताहरू, त्यहाँका बुद्धिजीवीहरू मिलेर यो एउटा परियार, यो दमाईले चाहिँ यहाँको राईहरूलाई, यहाँका चाहिँ ठुला जातिहरूलाई यसरी खुट्टाले लात्तले हानेको यो असौदिलो भयो र यो खेलकुदलाई बन्द गर्नुपर्छ, यति अति भयो भने यसलाई चाहिँ हामीले जेलतिरै हालिदिनुपर्छ भन्ने खालको त्यहाँ एउटा ठुलो निर्णय र नीति बन्यो। त्यो निर्णय, उहाँको निर्णय र उहाँको नीति अनुसार चाहिँ म फेरि पुलिसको खण्डमा पुलिसको सजाय भोग्न जानुपर्ने भयो। र यहाँ विभिन्न खेलकुदका मानिसहरूले अनि यो मान्छे साँच्चैको खेलाडी हो, गलत खेलाडी होइन र यो खेलकुदमा यो खालको चाहिँ बनाउनु, यस्तो खालको विधि विधान बनाउनु हुँदैन भनेर मेरा अग्रजहरू, गुरुहरू, सङ्घहरू बोल्नुभयो। र केही दिन पछाडि म त्यो पुलिसको हातबाट छुटेँ। पुलिसको हातबाट छुटिसकेपछि मेरो मनमा यस्तो खालको सोचाइ भयो, यो गाउँघरभन्दा पनि मेरो लागि चाहिँ काठमाडौँ सहर नै मेरो घर हो कि क्या हो भन्ने खालको मेरो सोच आयो। अनि त्यो गाउँघरमा मलाई फिटिकै बस्न मन लागेन। नर्मली म 3 वर्ष गाउँघरमा बस्दाखेरि थुप्रै थुप्रै चुनौतीहरूमा सामना गर्नु पर्यो। अनि म फेरि पनि काठमाडौँ फर्केर आएँ। काठमाडौँमा फर्केर आइसकेपछि मैले सिकेको खेलकुदलाई निरन्तरता दिएँ। म नेसनल खेलहरू, विभिन्न खेलकुदहरूमा म लागि नै राखेँ र खेलकुदमा लाग्ने क्रममै मैले त्यही समयमा मैले प्रभुको वचनहरू, प्रभुको प्रेम, प्रभुको त्यो अनुग्रह त्यो समयमै मैले पाएँ। अनि फेरि पनि रेगुलर म चाहिँ अब गाउँघरको सबै त्यो धर्म कर्म, छुवाछुत त्यो सबै कुराहरूबाट एक हिसाबले मुक्त पाउनको लागि म काठमाडौँ फर्केको रहेछु। काठमाडौँमा जब आइसकेपछि म प्रभुको वचन सुन्ने मौका पाएँ, चर्च जाने सुसमाचारको एउटा मौका, सुसमाचार सुन्ने मौका पाएँ र मैले होसाना चर्चबाट प्रभुको सुसमाचार सुन्ने मौका पाएँ र होसाना चर्चबाट मैले जसरी प्रभुको सुसमाचार सुने, निरन्तर म प्रभुमा अगाडि बढ्न थालेँ। अनि जब प्रभुको वचनलाई मैले बुझ्दै गएँ, प्रभुको वचनलाई मैले सुन्दै गएँ, त्यहाँ कुनै पनि जात, रीत, धर्म, सानो ठुलो कुराहरू मैले भेटिनँ। म गाउँघरबाट फेरि पनि काठमाडौँ फर्केँ। काठमाडौँ फर्किसकेपछि मैले प्रभुको सुसमाचार सुन्ने मौका पाएँ। प्रभुको सुसमाचार मैले होसाना मण्डलीबाट सुने अनि म रेगुलर चर्च आउन थालेँ र म सङ्गति, चर्च, बाइबल अध्ययन गर्न थालेँ र मैले पहिले जिएको जीवन र फेरि प्रभुसँगको जीवनमा थोरै केही परिवर्तनको कुराहरू मैले भेट्टाएँ। म गाउँमा बस्दाखेरि म दलित भएको कारणले गर्दाखेरि म धेरै ठाउँबाट हेपिनु पर्थ्यो, धेरै ठाउँबाट कुटिनु पर्थ्यो। म स्कुल पढ्दाखेरि पनि मैले अलिकति राम्रो मार्क्स लिएँ भने पनि अरू अन्य जातिहरूले चाहिँ मलाई कुट्दथे, मैले राम्रो मार्क्स लिएँ भनेर। अनि मेरो कसैसँग राम्रो बोली वचन भयो भने पनि उनीहरूको दृष्टिबाट चाहिँ उनीहरूले मलाई गिराउन पर्थ्यो। इभन मैले चाहिँ गाउँ के अरे घाँस काट्नु जाँदाखेरि राम्रो घाँस काटेर लिएँ भने पनि उनीहरूको आँखामा चाहिँ म जल्थेँ। मैले राम्रो कपडा लगाएँ भने पनि उनीहरूले चाहिँ गोबर हानेर हुन्छ कि कसरी हुन्छ कि त्यो कपडालाई फोहोर गर्नु पर्थ्यो। त्यहाँका समुदायहरू चाहिँ त्यो खालको समुदायभित्र चाहिँ म बसेको थिएँ। अनि त्यति मात्रै होइन, त्यहाँ चाहिँ अब थुप्रै धर्मकर्महरू हुन्थ्यो, थुप्रै धर्मकर्महरूको चाहिँ पूजापाठहरू गर्नु पर्थ्यो। अनि यो हो कि त्यो हो कि थुप्रै प्रकारको चाहिँ अन्यलहरू हुन्थ्यो। अनि त्योभन्दा अगाडि पनि प्रभुको सुसमाचार त्यतिखेर मैले चाहिँ ट्र्याक्स एउटा सानो पेपरहरूमा अनि नयाँ करारको बाइबलहरू गाउँघरमा पुग्थ्यो। यो के होला भनेर त्यतिखेर एकदमै मैले हेर्थेँ अनि त्यसलाई चाहिँ पढ्थेँ। मानिसहरूले भन्दथे त्यसलाई नछु, त्यो छुयो भने बौलाउँछ, त्यसलाई छुन हुँदैन, त्यसलाई चाहिँ घरको चाहिँ कुनै पनि यस्तो कुनामा कि त्यो यस्तो खोपिल्टामा राख्नुपर्छ भनेर सिकाउँथे। त्यसलाई नछु, नहेर, त्यो पढ्यो भने त्यो हेऱ्यो भने मान्छे बौलाउँछ, यो मान्छे बौलाउने कुरा हो भनेर चाहिँ त्यसरी सिकाउँथे त्यहाँका मानिसहरूले। अनि जब म काठमाडौँ आएँ, सुसमाचार सुनिसकेपछि त्यो पहिले पहिले पनि मैले बाइबलहरू पाएको थिएँ, त्यो हेरेको थिएँ, तर बौलाइन्छ भन्ने कुराहरूले चाहिँ मलाई कता कता डर पनि लाग्यो। त्यो चर्च जाँदाखेरि, बाइबल पढ्दाखेरि, त्यो बाइबलहरू बोक्दाखेरि मलाई कता कता डर पनि लागेको थियो। तर जब म रेगुलर चर्च आउन थालेँ, रेगुलर बाइबल पढ्न थालेँ, रेगुलर बाइबलको वचनलाई हेर्न थालेँ, त्यहाँ चाहिँ एकदमै ठुलो परिवर्तनको कुराहरू मैले भेट्टाएँ। जब प्रभु येशूले चाहिँ त्यहाँ चाहिँ कुनै पनि जात रीतहरू, कुनै धर्महरू, त्यहाँ सबै कुराहरू चाहिँ त्यो भनौँ न, त्यो चाहिँ एउटा ठुलो मुक्तिको, ठुलो आनन्दको महसुस मैले गरेँ। त्यहाँ कुनै पनि जातलाई पहिलो बनाएको छैन, कुनै पनि धर्मलाई पहिलो बनाइएको छैन, कुनै पनि एउटा व्यक्तिलाई पहिलो बनाइएको छैन, तर त्यहाँ चाहिँ एउटै ईश्वर अनि एउटै भाषा, एउटै कल्चरको कुराहरू जब मैले बाइबलमा भेटाएँ, बाइबलमा त्यो चर्चमा पनि त्यो एउटा माहौल भेटाएँ, अनि त्यसले मेरो जीवनमा ठुलो एउटा स्वतन्त्रता लिएर आयो। त्यति मात्रै होइन, प्रभु येशूले चाहिँ त्यो सामरियाको हातबाट खानुभएको, अनि त्यहाँ चाहिँ एकदमै भनौँ न, त्यहाँ बाइबलमा पनि त्यो सानो जात भन्नेहरू होइन, जसरी चाहिँ अब सुनामी स्त्रीका कुरालाई हामीले हेऱ्यौँ भनेदेखि त्यो सबै कुराहरू हेर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि छुवाछुत नभएको, छुवाछुत रहित स्वतन्त्रता, अनि त्यहाँ चाहिँ एउटै परमेश्वर, एउटै जाति, त्यहाँ चाहिँ एकदमै त्यो जातित्वबाट पनि छुटकारा पाएको, सबै कुराहरूबाट त्यो छुटकाराको महसुस चाहिँ मैले त्यतिखेर गर्ने मौका पाएँ। बाइबलमा जब मैले हेरेँ, उत्पत्तिको पुस्तकलाई हामीले हेऱ्यौँ भने 1:27 परमेश्वरले आफ्नो स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो, उहाँकै स्वरूपमा। अनि जब उत्पत्तिको खण्डलाई हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ नर र नारी मात्रै भएको कुराहरू मैले भेटाएँ। अनि एउटा पुरुष र एउटा स्त्री मात्रै रहेछौँ हामी पृथ्वीमा त, यो जात रीत धर्म थुप्रो होइन रहेछ। अनि जति पनि पहिला मैले चाहिँ ईश्वर भनेर ढुङ्गा मुढा जीव जन्तु पशु पन्छी सबैलाई ईश्वर भनेर त्यो एउटा ढोग्ने चलन मैले मेरो कल्चरबाट मैले आएको, तर त्यो ईश्वरको सृष्टि पो रहेछ, त्यो त ईश्वरको सृजना, ईश्वरले सृष्टि गरेको कुराहरू रहेछ, सो चाहिँ एउटा प्राकृतिक कुराहरू रहेछ यो चाहिँ। तर ईश्वर चाहिँ हृदयमा रहेछन्। अनि कतिचोटि मठ मन्दिर जाँदाखेरि नि एउटा ओइली जाने फुल पातीहरू लिएर जाने, हृदयमा चाहिँ यति नराम्रो कुराहरू हुने, अनि त्यो चाहिँ एउटा देखावटी जस्तो मात्रै मैले आफूले अनुभव गरेँ। त्यस कारणले एकदमै ठुलो एउटा परिवर्तनको कुराहरू चाहिँ बाइबलबाट मेरो जीवनमा सुरु भयो। अनि म चाहिँ एकदमै त्यो एउटा परिवर्तनको कुराहरू, परिवर्तनको क्षेत्रहरू, परिवर्तन भएर जिउनु पर्ने रहेछ भनेर त्यहाँबाट मैले एउटा नयाँ आशाहरू, नयाँ भरोसाहरू पाएँ। मैले विगतमा जति पनि गरेका गल्तीहरू थियो, भुलहरू थियो, विगतमा जसले जे जे भनेको थिएँ, जसले जे जे भनेर मेरो माइन्डहरू, मेरो दिमागहरू बिग्रेको थियो, मेरो सोचहरू बिग्रेको थियो, मैले हरेस खाएको थिएँ, म निराश भएको थिएँ। तर पनि जब म चर्च जान थालेँ, बाइबल पढ्न थालेँ, प्रार्थना गर्न थालेँ, अनि त्यो सबै कुराहरूबाट मैले एउटा नयाँ आशा पाएँ कि अनि मेरो ठेगानै बदलियो, मेरो सोचै बदलियो, भनौँ न एक प्रकारको चाहिँ एउटा परिवर्तनीय जीवन जिउन मेरो जीवनमा सुरु भयो। र पछाडि फेरि क्रिस्चियन भएपछि, अलिकति लामो समय क्रिस्चियन भएपछि, लामो समय पछाडि 2-4 वर्ष पछाडि म मेरो गाउँघर गएँ। अनि गाउँघरमा गइसकेपछि मैले जानेको कुराहरू, बुझेको कुराहरू मैले अरूलाई बताउनुपर्छ, अरूलाई भन्नुपर्छ भनेर मैले एकदमै त्यो सङ्कल्प गरेर गएको थिएँ। तर त्यहाँ चाहिँ अब घरबाट पनि त्यसलाई चाहिँ स्वीकार गरिएन, गाउँघरबाट पनि। पहिला कराटेको केस भएको जस्तै अब क्रिस्चियन भएपछि फेरि त्यहाँ अर्को ठुलो एउटा युद्ध आउने जस्तो सम्भावना भयो। फेरि मैले सोचेँ होइन, म अब काठमाडौँ नै बस्छु, म फेरि पनि अब प्रभुलाई पाएर नि म गाउँमा बस्न त्यति उचित हुँदैन रहेछ, म एक्लो हुने रहेछु गाउँमा भनेर मैले सोचेँ। त्यतिखेर त्यति धेरै इसाईहरू हुनुहुन्न थियो, प्रभुका जनहरू मेरो गाउँघर उदयपुरमा। अनि म फेरि काठमाडौँ फर्केँ। काठमाडौँ फर्किसकेपछि म फेरि रेगुलर चर्च जाने थालेँ, बाइबल अध्ययन गर्ने, प्रार्थनाहरू गर्ने, प्रभुसँग एकदमै नजिक हुने, अनि म यसरी नै जिराखेको थिएँ। फेरि एक वर्ष पछाडि म मेरो गाउँ गएँ। गाउँमा गएर एउटा चर्च सुरु भएको रहेछ। त्यहाँ चर्च सुरु भयो। त्यहाँ सबै चर्चहरू त्यहाँ कति पुरानै चर्च हो, तर त्यो चर्चहरू चाहिँ पहिला चलेको थिएन, फेरि सुरु भएछ। अनि त्यहाँ चाहिँ 8-10 जना, 15-20 जना सङ्गति हुँदो रहेछ। अनि त्यहाँ म गएँ, उहाँले मलाई चाहिँ आशिषहरू बाँड्न दिनुभयो। आशिष बाँडिसकेपछि त्यहाँ चाहिँ प्रभु भोज रहेछ। प्रभु भोज खाने बेलामा मलाई एकदम पछाडि राख्नुभयो। मेरो घर परिवार पनि हुनुहुन्थ्यो त्यतिखेर, अनि त्यो घर परिवार पनि त्यतिखेर भर्खर प्रभुलाई ग्रहण गर्नुभएको थियो। मेरो घर परिवारहरूलाई पनि पछाडि राख्नुभयो। अनि किन प्रभु भोज अगाडि खान मिल्दैन भनेको चाहिँ त्यहाँ चाहिँ समाजहरूले चाहिँ यसरी दमाई कामीले छुएको खानु हुँदैन, त्यो प्रभु भोजमा पनि किन दमाई कामी चाहिँ पछाडि खानुपर्छ, प्रभु भोज अगाडि खानु हुँदैन, अरू ठुलो जातिले खाएपछि मात्रै खानुपर्छ भन्ने त्यहाँ प्रथा रहेछ। घर घरको सङ्गतिमा जाँदाखेरि पनि नखाने, कुनै पनि कुराहरू नखाने, सङ्गति मात्रै दिएर आउने, घरभित्र नहुल्ने। कति ठाउँ अझै पनि पहाडी क्षेत्रहरूमा त्यो छ। उनीहरूले चाहिँ प्रभुको डर मान्नुपर्ने, तर उनीहरूले चाहिँ समाजको डर मानेका छन्। अब उसको घरमा खायो भने उसलाई चाहिँ फेरि पनि यसरी उसँग बस्यो भने समाजले के भन्ला, समाजले चाहिँ हामीलाई भोलि कसरी हेर्ला भनेर त्यहाँका धेरैभन्दा धेरै मानिसहरू पहाडी क्षेत्रहरूमा, पहाडी जिल्लाहरूमा उनीहरूले समाज र समुदायको डर मान्दछन्, तर प्रभुको डर मान्दैनन्। अनि त्यहाँ मैले त्यही कुराहरू देखेर अझै पनि छ त्यो कुराहरू, त्यो ठाउँ त्यो गाउँहरूमा अझै पनि छ कि। अनि यो कुराहरू जब देखेँ मेरो भित्र एकदमै त्यो हृदयमा फेरि एकदमै प्रभुसँग नजिक हुने, प्रार्थना गर्ने, त्यो गाउँ त्यो ठाउँ पहाडी क्षेत्रको लागि अहिले म प्रार्थना गरिरहेको छु। प्रभुमा कुनै पनि जात छैन, कुनै पनि रीत छैन, कुनै धर्महरू छैन, जहाँ एउटै जाति, एउटै कल्चर, एउटै जाति, एउटै भाषा छ जो येशू ख्रीष्टमा चाहिँ। अनि ख्रीष्टमा जुन प्रकारको अहिले मैले परिवर्तन पाएको छु र त्यो परिवर्तनले मेरो जीवनमा ठुलो विकास ल्याएको छ। मेरो जीवनमा ठुलो परिवर्तन, आर्थिक, आत्मिक, भौतिक, परिवारमा नै मेरो जीवनमा परिवर्तन ल्याएको छ। अब मेरो जीवनमा कस्तो प्रकारको परिवर्तन आयो भन्ने कुराहरू मैले बताउनै पर्ने हुन्छ। मेरो जीवनमा आएको ठुलो परिवर्तन भनेको म एउटा मतवाली जाति, सानैदेखि एउटा दलित समुदायबाट आएको कारणले गर्दाखेरि म जाँड खान्थेँ, रक्सी खान्थेँ, चुरोट खान्थेँ, भनौँ न थुप्रै लागु पदार्थहरू मैले सेवन गर्थेँ। जब म प्रभुमा आएँ त्यो लागु पदार्थ चाहिँ खानु हुँदैन रहेछ। अनि त्यो सबै रक्सी, जाँड, चुरोट, खैनी जति पनि ती एकदमै आफैलाई नै हानि गर्ने खालको, आफैलाई नै नोक्सानी पुर्याउने खालको चिजहरू खान्थेँ, त्योबाट म छुटकारा पाएँ। मैले त्यो सबै कुराहरू त्यसलाई छोडिदिएँ। अब अर्को कुरा चाहिँ बोल्ने कुराहरू, बोल्ने कतिवटा शब्दहरू, शैलीहरू, एउटा सांसारिक स्वभावमा जिउँदाखेरि अलिकति केही बोल्यो भने आमालाई गाली दिने, बाउलाई गाली दिने, होइन, विभिन्न ईश्वरको नाउँमा चाहिँ विभिन्न प्रकारको चाहिँ त्यो भाषाहरू बोल्ने, भनौँ न एउटा नैतिकताको हिसाबले पनि हेऱ्यो भने त्यो एउटा नैतिक विहीन जस्तो शब्दहरू प्रयोग गर्ने, त्यो खालको छरपष्टै भएको बोली वचनहरू थियो। एउटा सम्हालिएर बोल्न नजानेको, एउटा सम्हालिएर चाहिँ भनौँ न जिउन नजानेको, एउटा छाडा प्रकारको लापरवाहीको जीवन थियो मेरो। तर प्रभुमा आइसकेपछि खाने पिउने कुराहरू पनि एउटा परिवर्तन आयो भने एउटा बोली बोल्ने शब्दहरू, कहाँ के बोल्न हुन्छ कहाँ के बोल्न हुँदैन भन्ने खालको एउटा परिवर्तनका कुराहरू आयो बोली वचनमा पनि। र अर्को चाहिँ काम गर्ने क्षेत्रहरूमा पहिलेको समयमा जसरी मैले चाहिँ त्यो उत्साहहरू पाउँदिनँ थिएँ, गर्नुपर्छ भनेर मैले त्यस्तो एउटा उत्साह दिने व्यक्तिहरू पाउँदिनँ थिएँ कि मान्छेले डाहा गर्ने, क्रोध गर्ने, इख गर्ने गर्यो भने पनि कसरी गरिस् भनेर होइन एक हिसाबले एकदमै तल गिराउने। तर जब मैले प्रभुमा आएँ, एकदम उत्साहजनक साथीभाइहरू, प्रभुका जनहरू, अग्रजहरू अनि मेरो पास्टरहरू, अगुवाहरूलाई मैले जब देखेँ कि एकदमै उत्साह कि मेरो भलाइ हेर्न चाहने, मेरो उन्नति हेर्न चाहने, मैले असल गर्दाखेरि उहाँ खुसी हुने, मैले एकदम सुध्रेको उहाँहरू हेर्न चाहने, उहाँहरूको लगानी चाहिँ मेरो जीवनमा मैले त्यो कुराहरू देखेँ। अनि उहाँहरूको प्रार्थना सँगसँगै, उहाँहरूको मेहनत सँगसँगै मेरो जीवनमा एक प्रकारको ठुलो परिवर्तनहरू आउन थाल्यो, ठुलो परिवर्तन। अनि त्यो परिवर्तनले चाहिँ त्यो परिवर्तन आउनुको कारण चाहिँ के छ भन्दाखेरि जसले मलाई प्रभुमा हुर्काउनु भयो, मलाई प्रभुमा बढाउनु भयो, जसले मेरो भलाइ हेर्न चाहनुहुन्थ्यो र मेरो सबै असल कुराहरू सुन्न चाहनुहुन्थ्यो, उहाँहरूले मेरो जीवनमा कतिवटा भएका कुराहरूलाई चाहिँ छाँटकाट गर्नुभयो। मेरो कतिवटा कुराहरूलाई चाहिँ म एउटा छरिएको माटो थिएँ भने उहाँहरूले चाहिँ मलाई भेला गर्नुभयो कि अनि मलाई चाहिँ उहाँहरूले चाहिँ फेरि पनि एउटा आकारको बनाउनु भयो। म पहिला छरिएको माटो थिएँ, तर जब म प्रभुमा आइसकेपछि चाहिँ म एउटा कुमालेको हातमा पुगेछु। कुमालेको हातमा पुगिसकेपछि म हिलो भएर अरूलाई दूषित बनाइन, धुलो भएर मैले अरूलाई रुगाखोकी बनाउने बनाइन। तर मेरो जीवनमा यस्तो प्रकारको परिवर्तन आयो कि खाने, पिउने, जिउने, बोल्ने अनि यी सबै प्रकारको चरित्रहरू पनि बिस्तारो परिवर्तन हुँदै आयो। परिवर्तन हुँदै आइसकेपछि मेरो अग्रजहरूले नि म परिवर्तन भएको हेर्न चाहनुहुन्थ्यो। तर पहिले पहिले जब म संसारमा जिउँथेँ म परिवर्तन भएको हेर्न चाहनुहुन्न थियो मानिसहरूले। अलिकति खा केही पनि हुँदैन, तेरो जिउ दुखेको निको हुन्छ, तँलाई यसले यो राम्रो गर्छ भनेर पहिला चाहिँ गलत कुराहरू खुवाउँथे, गलत कुराहरू सिकाइन्थ्यो। त्यति मात्रै होइन, मैले असल गरेँ भने डाहा गर्थे, क्रोध गर्थे मानिसहरूले। अनि जबकि पहिलेको समयमा मैले हेर्दथेँ, मैले गरेर खाएको, मैले असल गरेको कुराहरूमा कोही पनि रमाउने मान्छे पाउँदिनँ थिएँ। धन्यवाद, राम्रो गरिस्, तैँले गरेको राम्रो भन्ने कोही पनि मान्छेहरू मैले पाउँदिनँ थिएँ। तर जब मैले प्रभुमा आएँ, मैले असल गर्दाखेरि मेरो अग्रजहरू खुसी हुने, मेरा परिवारहरू खुसी हुने, मैले त्यो कुराहरू भेटाएँ। अनि थुप्रै परिवर्तनका कुराहरू मेरो जीवनमा आउन थाल्यो। होइन, असल गर्नुपर्ने रहेछ। मैले असल गर्दाखेरि अनि मलाई हुर्काउने, मलाई बढाउने मेरा अग्रजहरू खुसी हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यो गर्न असल हो भनेर उत्साह दिनुहुन्थ्यो। अनि त्यो उत्साह अनि त्यो सबै उमङ्गको कारणले गर्दा नि अझै असल गर्न मन लाग्यो, अझै असल बाटोहरूमा हिँड्न मन लाग्यो, अनि अझ असल गर्दै जान मन लाग्यो। अनि त्यसले मेरो जीवनमा ठुलो परिवर्तन लिएर आयो। ओहो, मैले प्रभुमा अब केही गर्नुपर्छ, प्रभुमा मैले केही कुराहरू गर्नै पर्छ भनेर अनि फेरि मैले चाहिँ कतिवटा किताबहरू लेख्न लागेँ, मैले कतिवटा गीत सङ्गीतहरू पनि लेख्न लागेँ, कतिवटा आफ्नै जीवन परिवर्तन भएका कुराहरूलाई पनि अरूलाई बताउन थालेँ। अनि त्यो सबै त्यो परिवर्तनका कुराहरूलाई चाहिँ म जहाँ जान्छु त्यहाँ चाहिँ त्यो परिवर्तनको कुराहरू लिएर जान थालेँ। त्यसबाट धेरैभन्दा धेरै प्रभुका जनहरूले मद्वारा प्रभुको सुसमाचार सुन्ने मौका नि पाउनुभयो। र मेरो परमेश्वरको इच्छा पनि त्यही रहेछ, मेरो अगुवाको इच्छा मात्रै होइन, मेरो प्रभुको इच्छा पनि यही रहेछ कि मैले जानेको, बुझेको र मेरो जीवनमा भएको परिवर्तनबाट चाहिँ अरूको जीवनमा पनि त्यो परिवर्तन आउनुपर्ने रहेछ। अनि यो परिवर्तन चाहिँ अरूको जीवनमा सर्नुपर्ने रहेछ। त्यो परिवर्तन म मात्रै सीमित होइन, तर अब मद्वारा अरू धेरै परिवर्तन हुनुपर्दछ, मद्वारा धेरैको जीवनमा त्यो परिवर्तनहरू आउनुपर्दछ भनेर फेरि पनि प्रभुले मलाई चलाउन थाल्नुभयो। अनि प्रभुले आफ्नो सेवकाईमा मलाई फेरि ल्याउनु भयो र म अहिले मेरो परिवर्तनको जीवन सँगसँगै धेरै कामहरू पनि, पहिलेका कामहरू कति के गर्थे, अब त्यो कामहरू मैले सबै छोडेर अनि नयाँ कामहरू सुरु गरेँ, नयाँ तरिकाले जिउन सुरु गरेँ र अहिले चाहिँ म प्रभुकै काम गरिराखेको छु। म उठ्दा बस्दा खाँदा जिउँदा मेरो जीवनबाट प्रभुको महिमा हुनुपर्दछ, प्रभुको राज्य फैलिनु विस्तार हुनुपर्दछ, प्रभुको राज्य फैलेर जानुपर्दछ। त्यस कारणले पुरानो दिनहरूलाई अब मैले बिर्सिनु पर्दछ। पुरानो जुन कुराहरूले कामै लाग्दैन, काम नलाग्ने चिजहरूलाई मेरो दिमागबाट, मेमोरीबाट मैले डिलिट गर्नुपर्छ र असल कुराहरू र ठिक कुराहरू म आफू सिक्नु पनि पर्छ र अरूलाई सिकाउनु पनि पर्छ भनेर प्रभुले मलाई अहिले अगुवाई गरिराख्नु भएको छ। प्रभुले नै मलाई डोर्याइराख्नु भएको छ। म जब प्रभुमा अगाडि बढ्दै थिएँ, प्रभुले आफ्नो कामको निम्ति मलाई चलाउँदै हुनुहुन्थ्यो र म मलेसिया काम गर्ने सिलसिलामा काम सँगसँगै प्रभुको काम सँगसँगै आफ्नो व्यक्तिगत कामको लागि म मलेसिया गएँ। मलेसियामा म 3 वर्ष बसेँ। 3 वर्षमा मलेसियामा पनि थुप्रै प्रभुमा आत्माहरू बाँच्यो, प्रभुमा त्यो आत्माहरू बाँच्ने मौका भयो। अनि त्यहाँ चर्चहरू सुरु भयो। अनि त्यहाँ चाहिँ एउटा क्लब सुरु भयो। त्यहाँ अहिले पनि छ मलेसियामा केएलसिसी युवा क्लब भनेपछि एउटा प्रवासी क्लब। त्यहाँ एउटा पत्रिकाको जन्म भयो, हाम्रो आवाज पत्रिकासँग मिलेर काम गर्ने मौकाहरू पाइयो। अनि त्यहाँ वेस्ली नेपाली सङ्गति, त्यहाँ एउटा सङ्गतिमा स्टार्टिङ फेजदेखि त्यहाँ सङ्गतिहरू गर्ने, गराउने, भाइहरूलाई सुसमाचारमा हुर्काउने प्रभुले त्यो एउटा मौका दिनुभयो। अनि मलेसियामा निकै लामो समय नभए पनि त्यो छोटो समयमा एकदमै प्रभावशाली तरिकाले प्रभुको काम भयो मलेसियामा। अनि जब म नेपालमा आएँ, नेपालमा आइसकेपछि प्रभुले आफ्नो बोलाउटमा, उहाँको योजनामा मलाई फेरि पनि चलाउन सुरु गर्नुभयो। म पहिलेदेखि नै खेलाडी भएको कारणले गर्दाखेरि कराटेमा छु। म चाहिँ अहिले कराटे खेलमा टुडान छु भने इन्टरनेसनल टुडानसँगै नेसनल रेफ्रीमा छु। अनि अर्को राष्ट्रिय खेलकुद परिषद सदस्यतामा छु। त्यति मात्रै होइन, अनि म अहिले चाहिँ क्लबहरूमा पनि आबद्ध छु। र अर्को कुरा चाहिँ यतिखेर मेरो पेसागत रूपमा चाहिँ म पत्रकारिताभित्र छु। म पत्रिका र अहिले अर्थसवाल पत्रिकासँगै अरू विविध पत्रिकाहरूसँग पनि आबद्ध रहेर पत्रकारिता कामलाई अगाडि बढाएको छु। र त्यति मात्रै नभएर मेरो पहिलो कामहरूको पनि पहिलो काम चाहिँ सेवकाई छ। प्रभुले मलाई आजभन्दा 12 वर्ष अगाडिदेखि नै एउटा मण्डली सम्हाल्नको निम्ति, मण्डलीलाई एउटा अगुवाई गर्नको निम्ति एउटा अगुवाको स्थान दिएर प्रभुले मलाई एउटा पास्टर, एउटा प्रभुको जन भएर सेवकाई गर्नको लागि मलाई ठाउँ दिनुभएको छ लाइफ इन क्राइस्ट चर्च जोरपाटीमा। अनि म यहाँ यतिखेर मेरो पहिलो काम भनेको चाहिँ सेवकाई हो। पहिलो काम सेवकाई, दोस्रो भनेको चाहिँ मेरो फ्यामिली हो, तेस्रो भनेको चाहिँ मेरो काम हो। पहिला म परमेश्वरको राज्यलाई पहिलो फोकस गर्छु, दोस्रो चाहिँ म मेरो फ्यामिलीलाई गर्छु, मेरो परिवारलाई दिन्छु दोस्रो टाइम, अनि तेस्रो टाइम भनेको मेरो कामलाई दिन्छु। अनि अहिले चाहिँ म सेवकाईमा छु। यतिखेर चाहिँ सेवकाईमा भनौँ न, फुल टाइम भनौँ न, पहिलो टाइम सेवकाई हो, यसैलाई फुल टाइम भन्दा हुन्छ। बाँकी रहेको समय चाहिँ म अरू विविध कामहरू, पत्रकारिता, खेलकुद भनेको चाहिँ त्यो बाँकी समयमा गर्छु। प्रभुले मलाई आशिष दिनुभएको छ अनि आफ्नो वरदान अनुसार चलाउनु भएको छ। त्यति मात्रै होइन, विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूसँग, विभिन्न सङ्गठनहरूसँग पनि आबद्ध भएर सामाजिक रूपमा सामाजिक कामहरू, क्रिस्चियनहरूको हक हितको लागि पनि काम गर्ने मौकाहरू दिनुभएको छ। सँगै अहिले काठमाडौँ मण्डली महासङ्घको काठमाडौँ जिल्ला अध्यक्ष राखिदिनु भएको छ प्रभुका जनहरूले, प्रभुका अग्रजहरूले। अनि त्यहाँबाट पनि इसाईहरूको हक हितको लागि, इसाईहरूको चाहिँ पीडा विभिन्न ठाउँहरूमा गएर बोल्न, प्रार्थना गर्न यो एउटा मौकाहरू जुटेको छ अहिले। प्रभुलाई धन्यवाद भएको। यो सबै कुराहरूबाट प्रभुको महिमा हुनुपर्छ। जहिलेसम्म यो पृथ्वीमा प्रभुले राख्नुहुन्छ त्यो घडी र त्यो दिनसम्म चाहिँ मेरो जीवनबाट प्रभुको काम र प्रभुको महिमा हुनुपर्छ भनेर मैले प्रभुसँग प्रार्थना गरेको छु। मेरो सङ्कल्प प्रभुमा नै छ। प्रभुमा परिवर्तन सम्भव छ। म जुन अवस्थाबाट प्रभुले मलाई ल्याउनु भयो अनि म अहिले पास्टर सेवकाईमा छु। ख्रिस्टमा जीवन मण्डली मेरो चर्चको नाम हो र यो चर्चमा प्रभुले मलाई सेवकाई गर्न, चर्चको जिम्मेवारी बोक्नको लागि अहिले राख्नुभएको छ। र यो सबै कुरा मेरो सुरुको दिनदेखि आजको दिनसम्म सबै कुरालाई केलाउँदै हेऱ्यो भनेदेखि प्रभुमा परिवर्तन सम्भव छ। यस कारणले थुप्रै म जस्तै, मेरो हृदय जस्तै अरूको पनि त्यो परिवर्तन भएको अवश्य नै छ। तर प्रभुमा असम्भव केही कुराहरू छैन, परिवर्तन सम्भव छ। म जस्तो मान्छेलाई प्रभुले ठुलो परिवर्तन मेरो जीवनमा ल्याउनु भएको छ। म जस्तो एउटा हेपिएको, सबैबाट पेलिएको, सबैबाट सबैको दृष्टिमा एउटा तुच्छ ठानिएको व्यक्तिलाई प्रभुले ठुलो परिवर्तन मेरो जीवनमा दिनुभएको छ। ठुलो परिवर्तन मेरो जीवनमा आएको छ। अब यो परिवर्तन चाहिँ मलाई लाग्छ मेरो समुदायभित्र अनि जति पनि पहिले मेरो समुदायहरू थिए ती समुदायमा पनि यो परिवर्तन आवश्यक छ। र म यतिखेर विशेष गरी ख्रिस्टमा जीवन मण्डलीमा अहिले फुल टाइम पास्टर सेवकाईमा छु। र जतिजनाले अहिले यो भिडियो हेरिराख्नु भएको छ, मण्डली परिवारहरू पनि कतिजना देश विदेशमा हुनुहुन्छ, कतिजना गाउँघरमा हुनुहुन्छ, कतिजना टाढा नजिक हुनुहुन्छ। अनि एकदमै मण्डलीको अगुवाहरूको धेरै ठुलो प्रार्थना छ, मण्डली परिवारको धेरै ठुलो प्रार्थना छ। अनि प्रभुको अनुग्रहमा यसरी मण्डली अगुवाई गर्नको लागि, मण्डलीलाई फेरि पनि प्रभुको महिमामा अगाडि बढाउनको लागि धेरैको हात साथ अनि प्रार्थनाहरू छ। अनि प्रार्थना गर्नुहुने मेरा अग्रजहरू, मेरा आदरणीय पास्टरहरू, प्रभुका जनहरू, मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। प्रभु येशू ख्रिस्टमा परिवर्तन सम्भव छ। जसरी प्रभुले म जस्तो व्यक्तिलाई परिवर्तन गर्नुभयो र तपाईँलाई पनि प्रभुले परिवर्तन गर्न सक्नुहुन्छ। धन्यवाद।